आजको भिडियो चाहिँ हजुरहरूको लागि होइन।
एकैचोटि हाम फाल्छिन् त भाइ यो बच्ची त, हात खुट्टा भाँच्यो भने।
सो हाई हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ हजुरहरूको लागि होइन, सरी, त्यसको लागि हजुरहरूले स्किप गर्न मन छ भने स्किप पनि गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ मैले मेरो छोरीको लागि स्पेसल डेडिकेट गरेर बनाइरहेको छु, किनभने अब उसको जन्मेदेखिको मसँग भिडियोहरू छ कि बर्थदेखि लिएर अहिले नानी 9 मन्थ कम्प्लिट भइसक्यो, 10 मन्थ रनिङ हो। अनि सो सबै भिडियो मैले उसको यहाँ लगाइदिन लागेको छु अगाडि, अनि पछि मेरो छोरीको लागि मेमोरी सेभ हुन्छ, उसले पछि हेर्छिन् भनेर मात्रै हो। सो सरी, आज मैले ब्लग सुट गर्न पाएको छैन, आज मेरो छोरीको भिडियो मात्रै छ। अनि म भोलि चाहिँ स्योर ब्लग सुट गर्छु त्यसको लागि। एन्ड हजुरहरू अहिलेसम्म हेरिराख्नु भएको छ भने thank you for watching. अगाडि पनि हेरिदिनु होला, राम्रो छ। अरू अरू पनि ब्लग छ, आई बटनहरूमा आइरहेको छ पहिला पहिलाको, सो त्यो पनि गएर चेकआउट गर्ने होला। Thank you for watching guys.
So म स्टार्ट गर्छु गुड न्युजबाटै। सानवी, तिमी हेरिरहेछौ भने सुन, तिमी कति महिनामा के के गर्यौ, कहाँ कहाँ गयौ, सबै म तिमीलाई बताउँछु यो भिडियोहरूको थ्रु नै। अनि यो तिम्रो डेट हो 2080 सालको मङ्सिर महिनामा मैले टेस्ट गरेको थिएँ पिरियड मिस भएर। अनि तिमी पेटमा रहेछौ अलरेडी 1 मन्थको। अनि त्यतिखेर घरमा केही खान मन नलाएर एटलिस्ट मैले चिकन पनि खाएको थिएन। अनि पापाले बाहिर लगिदिनु भएको थियो मलाई रेस्टुरेन्टमा, यसो मुख अलिकति राम्रो हुन्छ भनेर। अनि यहाँ त्यतिखेर चाहिँ मैले साडीको जब गर्थेँ, साडी कुर्ताहरू बेच्थेँ। अनि तिमी ठ्याक्क 3 मन्थ्स प्रेग्नेन्ट थियो म त्यतिखेर, 3 मन्थ्स थियो। अनि यो दादाको बर्थडेको फोटोहरू हो। दादाको बर्थडे हामीले मनाउँदाखेरि तिमी 3 मन्थ्स प्रेग्नेन्ट थियो। अनि त्यसपछि हामी घुम्न गएको थियौँ। यतिखेर म 4 महिना प्रेग्नेन्ट थिएँ कान्छी। हेर त मलाई, हामी गोदावरी गएको थियो, मलाई यस्तो गाह्रो भएको थियो। अनि त्यसपछि त्यही भिडियो र साडी कुर्ताहरूको अनलाइन वर्क गर्थेँ म त्यतिखेर, मेरो पेजहरू पनि थियो। अनि तिमी आएपछि चाहिँ मैले थप गरेँ हो। यतिखेरसम्म त म गर्न सकिरहेको थिएँ। यो सायद 8 मन्थ कि 9 मन्थ प्रेग्नेन्सीको फोटो भिडियो सुट हो। मैले कस्टमरकै साडी बनाइदिएको थियो अर्डरको। अनि त्यतिखेर पापाले कस्तो राम्रो देखेछ भिडियो सुट गर भन्नुभयो। अनि मैले ल हुन्छ नि त, अनि यसो मेरो फोटोसुट पनि भइहाल्छ भनेर अनि कस्टमरकै साडीमा मैले फर्स्ट फोटोसुट चाहिँ गरेको थिएँ तिमी पेटमा भएपछिको। अनि 8 मन्थ थियो सायद। अनि पापाले तिम्रो 8 मन्थको फोटो फेसबुकमा नहाल भनेर मलाई कराउनु भएको थियो कि, मैले चाहिँ राखिदिन्छु भनेर भनिरहेको थिएँ फोटो। अनि मैले पछि चाहिँ राखेको थिएँ 9 मन्थ लागिसकेपछि, 9 मन्थ लागिसकेपछि राख्ने हो नि त फोटो। अनि त्यही भएर मैले पछि चाहिँ राखेको थिएँ। अनि त्यही टाइममा मेरो मामा माइजू पनि आउनु भएको थियो घरबाट। अनि तिम्रो नाना नानी पनि आउनु भएको थियो। अनि हामी सबैजना बाइकमै बसेर चन्द्रगिरी घुम्न गएको थियौँ। मामा र मामीहरू कहिले जानुभएको थिएन। अनि त्यही भएर तिम्रो नाना नानीले जाऊँ न त घुम्न भनेर लग्नु भएको थियो सबैजनाले हामीलाई घुम्नलाई।
बेबी धमाधम खेल है, एक किक हान्दे त। गुड गुड, हान्दै जाऊ हान्दै जाऊ, खेल खेल, कति राम्रो हुन्छ खेल भनेको, खेल खेल। लाग्छ मम्मीको हात है। वाह, यो त यही पसिरहेछ। वो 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 वो, ए ए ए ए, कति राम्रो गुड बोय छ यार।
हामीलाई त एक्साइटमेन्ट थियो नै तिमीलाई आउनलाई, तिमी आउनलाई, तर तिम्रो दादालाई चाहिँ अलि एक्स्ट्रा नै एक्साइटमेन्ट थियो कि कान्छी तिमीलाई उ गर्नलाई, कहिले आउँछ मम्मी, कहिले आउँछ बेबी मम्मी, दिनकै सोध्थ्यो दादाले। जहिले हैरान गर्थ्यो तिमीसँग, जहिले स्कुलबाट आएपछि एकछिन कुरा गर्थ्यो। तिमी पनि पेटमा हुँदाखेरि दादा स्कुलबाट आयो कि तिमी त यति किक हान्थ्यो नि मलाई। दादा नहुने बेलासम्म दिनभरि सुतेर बस्थ्यौ, त्यसपछि दादाको बोली सुन्ने बित्तिकै यति किक हान्थ्यो तिमी फेरि। अनि त्यसपछि पापाले बेबी सावर प्लान गर्नुभयो। अनि बेबी सावरमा नाना नानी पनि हुनुहुन्थ्यो। अनि 9 महिनामा मनाउने हो नि त। अनि तिम्रो लागि पापाले हेर त जुजुदाउको दही रे के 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 किनेर ल्याएर सबै पापाले अरेन्जमेन्ट गर्नुभएको थियो। भन्न चाहिँ नानाले भन्नुभएको हो, किन सदोर नाना घरबाट आउँछ नि त तिम्रो, अनि त्यही भएर पापाले चाहिँ अरेन्जमेन्ट गर्नुभयो हो, अनि खर्च चाहिँ नानाजीले गर्नुभयो है यतिखेर चाहिँ। अनि यो चाहिँ हाम्रो सेकेन्ड फोटोसुट भएको थियो त्यतिखेर। अनि यो चाहिँ केक कटिङको टाइमको। अनि यहाँ गीत चाहिँ फुल भल्युममा बजिरहेको थियो के, तिम्रो पापाले टिभीमा के भन्छ गीत लगाइदिनु भएको थियो, एक नन्हा सा मेहमान आने वाला है वाला। अनि सबैजना आएको थियो यतिखेर चाहिँ, तिम्रो नाना नानी, अनि त्यसपछि अङ्कल आन्टीहरू, फुपू फुपाज्यू, अनि अर्को दादी, अनि फुपू, अनि अङ्कल सबैजना आउनुभएको थियो त्यतिखेर चाहिँ। अनि हामी यो तिम्रो बेबी सावर मनाएर हामी त हस्पिटल भर्ना भयौँ। त्यसपछि तिमी आयौ, हेर त कति क्युट थियो तिमी जन्मेको दिन, सेम दादा जस्तै देखाएको थियो कि तिमी जन्मिँदाखेरि। मेरो डेलिभरी चाहिँ सी सेक्सनबाट भएको थियो, किनकि बाबु पनि सी सेक्सनबाटै हो नि त दादा तिम्रो, अनि तिमी पनि सी सेक्सनबाट भयो। सो हेर त कति क्युट छौ तिमी, कति क्युट थियो कि तिमी त्यतिखेर। अहिले पनि क्युट नै छौ होला सायद, सायद क्युट नै छौ, मेरो छोरी क्युट नै छ नि होइन, मेरो छोरी हिरोइन छ नि। अनि यो चाहिँ हस्पिटलमा हामी डिस्चार्ज हुने दिनको फोटो हो तिम्रो। अनि हामी आइसकेको थियौँ घर, अनि तिमीलाई त्यही दिनकै अब खुवाउने सुताउने उठाउने सबै फोटो र भिडियो त्यहीहरू छ। अनि तिमी यसरी रिसाएर हेर्थ्यौ कि मलाई, सुताएर यत्तिकै छोडिदियो भने एकछिन पनि। अनि तिमीलाई हस्पिटलबाट लिएर आएको पनि 11 दिन भइसक्यो। अनि 11 दिनको दिनमा हामीले तिमीलाई न्वारन पूजा गरेको थियौँ। न्वारन पूजा गर्दाखेरि तिमीलाई मैले आफै नुहाइदिएको थिएँ कि बाथरुममै। त्यतिखेर अब अलिअलि हल्का चिसो थियो, नभए गर्मी गर्मी नै थियो। साउन, तिमी कति साउनमा जन्मेको थियौ, ठ्याक्क 2081 सालको साउन महिनाको 13 गते जन्मेको तिमी पाटन हस्पिटलमा। अनि मैले आफै नुहाएर तिमीलाई नयाँ लुगा लगाइदिएको थिएँ। यो लुगा थियो तिम्रो न्वारनको दिनमा लगाएको, सबै ठुलो ठुलो थियो लुगा। अनि न्वारनको पूजाको भिडियो पनि मैले तिम्रो लागि अलिअलि राखिदिएको छु, हेर।
ती छ होइन। हरिओम तत्सत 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 विष्णु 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 ती छ।
नभए छुट्टै ब्लग पनि बनाएको छु तिम्रो लागि मैले न्वारन पूजाको चाहिँ, त्यो पनि हेर्न मन छ भने हेर गएर।
के तर कपाल मुनि हात राख्नु न, त्यो कुश समातेको।
अनि यो चाहिँ तिम्रो रक्षाबन्धनको दिनको, I think रक्षाबन्धनको दिनमा तिमीलाई मैले रेडी गरिदिएको थिएँ। यो ड्रेस चाहिँ तिम्रो फुपूले किनिदिनु भएको थियो, कस्तो क्युट लागेर किनेर ल्याइदियो अरे। अनि रक्षाबन्धनको दिनमा तिम्रो फर्स्ट रक्षाबन्धन थियो नि त, तिमी साउनमा जन्मेको, भदौमा रक्षाबन्धन थियो। अनि मैले तिमीलाई रेडी गरिदिएको थिएँ, त्यो लुगा लगाएर तिमीले सबै दादाहरूलाई राखी बाँधेको थियो त्यो दिन। अनि तिम्रो फोटोसुट गर्ने पनि विचार थियो हामीलाई, तर अब भ्याएन, पापाले गरेर अब हामीले मिलेन, भ्याएन। अनि त्यही भएर मैले आफै यत्तिकै तिमीले पोज दिएर सुतिरहेको थियौ, अनि मैले के भन्छ कुसन लगाइदिएँ अगाडिबाट। अनि यसरी गरेर मैले आफै घरमै फोटो खिचिदिएको थिएँ तिम्रो। यति क्युट थियो नि तिमी, जति जुन पोजमा राख्थ्यौ त्यही पोजमा के अरे सुत्थ्यौ कि नउठ्ने। अनि त्यसपछि यसरी आँखा खोली खोली सुत्ने, हात टाउकोमा राख्ने, कति नै के के सोचे जस्तो। अनि यस्तै गरेर तिम्रो 1 मन्थ पनि सक्यो। अनि यो चाहिँ हाम्रो टिकटक पनि मैले कति बनाउँथेँ तिमीलाई लिएर। हेर न यसको रिसाएको लुक, त्यतिखेर कस्तो रिसाउँथ्यौ तिमी। अहिले हेर, अहिले कस्ती छौ कान्छी तिमी, अहिले क्युट त होला नि, अहिले रिसाउँदैन होला त्यति। तिमी रिसाउँदैन नि, मलाई थाहा छ, मम्मीले रिसायो भन्ला। यहाँ चाहिँ दादाले तिमीलाई गीत गाएर सुनाइरहेको थियो के अरे, गुनगुनाए मुस्कुराए वाला छोटी मोटी बात म फुलाए वाला गीत सुनाइरहेको थियो तिमीलाई दादाले। अनि मैले यसो भिडियो खिचिदिएको थिएँ, तिमीले सुताइरहेको थिएँ मैले, दादा आएर गीत गाउन थाल्यो, अनि मैले भिडियो बनाइदिएको थिएँ कि तिम्रो। अनि यो चाहिँ टिकटकको भिडियो, टिकटकको फिल्टर लगाएपछि त झन् तिमी त यति हिरोइन देखेको थियो कि कुरै छोडिदेऊ। अनि हेर त क्युट त थियो नि यार मेरो बेटी। अनि यो चाहिँ घर बस्दा लाउने चौबन्दी सेट लगाइदिएको पुरानो, अब हेर भुवा आएर कस्तो भएको थियो तिम्रो लाउँदा लाउँदै, धेरै लगाएको पनि थिएन लुगा, कपडा राम्रो नभएर होला तिम्रो पुरै भुवा आएको थियो कि त्यतिखेर। अनि टोपी यतिखेरै हो कान्छी, तिमी त 1-2 महिना मात्रै हो टोपी लगाएको तिमीले, त्यसपछि त टोपी त कहाँ, टोपी त छुन नि हुँदैन। अहिले मात्रै हो 2 महिना कि 3 महिना मात्रै तिमीले टोपी लगायो, त्यसपछि त टोपी लगाउनै दिएन। गर्मी भएर पसिना यति हुन्थ्यो तिमीलाई, पुरै पसिना आफ्नै पसिनाले भिजेर तिमीलाई रुगाखोकी लाग्ने, ज्वरो त होइन, रुगाखोकी चिसो लाग्थ्यो तिमीलाई आफ्नै पसिनाले। अनि त्यही भएर मैले पछि पछि तिम्रो टोपी नै लगाउन छोडिदिएँ के। अनि हेर त कस्तो खेलिरहेको थियो तिमी, हात खुट्टा चलाएको भिडियो सबै मेरो मोबाइलमा मेरो स्टोरेज कम हुन थाल्यो कि, अनि तिम्रो भिडियोहरू मलाई डिलिट गर्नै मन लागेन कि एउटा पनि। अनि कहाँ राखौँ के गरौँ भनेको मेरो गुगल ड्राइभ पनि पुरै आउट अफ स्टोरेज भइसकेको छ। अनि त्यही भएर मैले युट्युब च्यानलमा सबै हालिदिन्छु। अनि पछि पछिसम्म पनि हुन्छ, केही गरी अब छोड्यो भने पनि जे गरे पनि युट्युब च्यानलमा सर्च गरेर हेर्नुहुन्छ नि त। अनि मैले त्यही भएर सबै भिडियोजहरू राखिदिएको छु। तिमी रिसाइरह होला अहिले हेरेर, मम्मीले मेरो सबै हालिदिनु भएछ भनेर।
अब ची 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 हात खान्छ ची ची
नरिसाउ तिमी नहेरे नि हामी हेर्छौँ के, त्यही भएर मैले भिडियो हालेको हो।
ची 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 ची
अनि तिमी पापा अरे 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 छी कोरी कपडा खान्छ छी, ले हात खाले। ए ए उठ जा त, उठ जा त छोरी, उठ जा छोरी। तिमी त जे पनि छिटछिटै गरेको हो कि, बामे सर्न पनि छिट्टै गरे हो। तिमी पल्टेको त 3 महिनादेखि नै हो। हामी छठमा घर जाँदाखेरि छठ पूजामा घर गएको थियौँ, अनि ठ्याक्क तिमी 3 महिना हुने बित्तिकै पल्टेको हो कि मामा घरमै। अनि यहाँ चाहिँ औँला खाएर बसिरहेको थियो अहिले 2 मन्थमै, फर्स्ट कम्प्लिट भएर सेकेन्ड मन्थ चलिरहेको थियो तिम्रो। अनि तिमी यसरी औँला, आफ्नै औँला हात खाएर बसिरहन्थ्यौ कि। अनि सुत्ने बेला पनि यसरी सुत्थ्यौ भाइ, आँखा खोल्दै हाँस्दै उ गर्दै। अनि मैले तिमीसँग त कति टिकटक बनाउँथेँ अनि पुरा कहिले बाहिर बसेर कहिले भित्र बसेर। अहिले तिमी 9 कम्प्लिट भएर 10 चल्दैछौ। सुन, तिम्रै भोइस ओभर गर्दा पनि तिमी कराइरहेछौ साइडमा, सुनिरहेछौ नि। अनि यहाँ हेर दादाले कति माया गर्नुहुन्थ्यो तिमीलाई, बेलुका बेलुका स्कुलबाट आएर होमवर्क सकाएर तिमीलाई लिएर घुम्नुहुन्थ्यो, खेलाउनुहुन्थ्यो, सुताउनुहुन्थ्यो, मेरो खुट्टा सुट्टा मसाज गरिदिनुहुन्थ्यो। अनि यो चाहिँ दादाको के अरे के भन्छ, के पो भन्छ भन्न आएन मलाई, केही प्रोग्राम थियो कि स्कुलमा, त्यो कल्चरल प्रोग्राम, सरी।
ओहो, अब त कति राम्रो मेरो यो सुन्दरता देखेर ऐना पनि जम्मा फुट्ला फेरि। ओहो, अब त कति राम्रो।
अब भयो तिमी सेकेन्ड मन्थ कम्प्लिटको फोटो हो। त्यतिखेर चाहिँ मैले फोटोसुट गरेर राख्न पाएको थिएन, उसमा फेसबुकमा राख्थेँ कि मैले तिम्रो 1 इयरसम्म सबै मन्थको फोटोसुट गरेर हाल्छु भनेर सोचेको थिएँ मैले। अनि फर्स्ट मन्थको चाहिँ राखेँ, सेकेन्ड मन्थको चाहिँ एड गर्ने बिर्सेँ कि। अनि तिम्रो फोटो यत्तिकै मैले राख्दै थिएँ, क्याप्सन मात्रै हालेर सेकेन्ड मन्थ भनेर। अनि त्यसपछि सेकेन्ड मन्थ स्टार्ट भएको थियो तिम्रो। सेकेन्ड मन्थमा चाहिँ यत्तिको थियौ तिमी। हेर त मम्मीसँग नाच्ने गाउने आफै खेल्ने, टाउकोमा त कपालै थिएन कि तिम्रो जन्मिँदैखेरि, हेर न कपाल टाउकोमा त कति महिना पछि कपाल आएको तिम्रो, यति पनि कपाल थिएन। अनि त्यही बिचमा आयो डिबी भर्ने अपर्च्युनिटी। अनि डिबी भर्नलाई चाहिँ मैले तिम्रो फोटोसुट गरेको थिएँ आफैले DSLR क्यामेराले मामाको। त्यसपछि हामी गयौँ मामा घर, किनकि असोजमा हामीले बोका भाकल गरेको थियौँ उसलाई, माताजीलाई, हाम्रो गढीमाईलाई, तिम्रो मामा घरमा गढीमाई मन्दिर जुन छ नि उहाँलाई नै मैले भाकल गरेको थिएँ, बोका चढाउँछु भनेर, राम्रो राम्रो भयो भने मेरो छोरी राम्रोसँग भयो भने। अनि हामी गएको थियौँ, तिमी सेकेन्ड मन्थमै गएको थियौँ आफ्नो मामा घर। अनि मामा घर पुगेर यसरी मजाले खुट्टा उचाली उचाली खेलिरहेको थियौ। अनि हामी मामा घरमा तिमी त सानैदेखि नै ट्राभल गर्न थाल्यौ क्या, सेकेन्ड मन्थमा गएको भनेपछि तिमी यहाँ आफै सम्झ न कत्रो थियो होला। अनि यत्रो सानो बच्चा हुँदा पनि गएको तिमी।
हले हले मेरो सोना, हले पुजुम पुजुम, हले हले सानी।
यो चाहिँ नानी घरको टिकटक हाम्रो सेकेन्ड मन्थ हुँदा तिमी कपाल थिएन टाउकोमा, अनि गर्मी थियो धेरै नै, असोज कार्तिकमै गर्मी भइसकेको थियो नानाजीको गाउँमा तराईमा। अनि हामी बाहिर बसेर टिकटक बनाएर।
अनि नि दादाले नि, दादालाई सर्दी लागेछ, दादाको नेल्स पनि काटिसक्यो मैले, तिम्रो पनि नेल्स काटिदियो। कहिले कुरा गरे? तिमी सुतिरहेको थियौ, मैले सबै काम सकाएँ, खाना पनि पकाइसकेँ मैले, तिमी सुतिरहेको थियौ।
है छोरी? अनि नि अनि अनि दादाले दुधु पनि खानुभयो नि, थाहा छ? तिम्रो पनि नेल्स काट्दिएँ मैले, दादाको पनि नेल्स काटेँ। हो हो। अनि नानीले दही किन्नु भएछ यम्मी यम्मीवाला, दुधु किन्नु भएछ यम्मीवाला। अनि तिमी खान्छौ त? अनि त तिमी 3 मन्थ त नाना घरमै कम्प्लिट भइसक्यो। हामी कति 2 महिना मेबी बसेर आएको थियौँ। अनि सेकेन्ड मन्थ त तिम्रो काठमाडौँमै कम्प्लिट भएको थियो। अनि त्यसपछि हामी नानी घर गएको थियौँ। अनि 3 मन्थ चाहिँ मामा घरमा कम्प्लिट भयो। अनि त्यसपछि त्यही नानाजीको घरमा फुल छ नि बाहिर पारिजातको, अनि त्यही फुलले मैले तिमीलाई मजाले यसरी 3 लेखेर, अनि सबै फुल तिम्रो नानीकै घरको फुल हो, अनि फुलको मजाले 3 बनाएर अनि मैले तिम्रो फोटोसुट गरेको थिएँ त्यतिखेर नानी घरमै। मेरो सल ओछ्याएर अरू केही पनि थिएन, अनि त्यतिकै मैले फोटोसुट गरेको थिएँ। अनि कार्तिक महिनाको छठ पनि आयो। अनि छठ पूजामा हामी तिम्रो फर्स्ट टाइम गएको थियौँ पूजा गर्नलाई। अनि पूजा गरेर आएर मैले दिनभरि अब कामसाम केही हुन्थेन, नानी घरमा खाना पकाउने खुवाउने अनि तिम्रो भिडियो बनाउने। यस्तो रमाइलो थियो त्यतिखेर। तिमी हेर्दा कति क्युट थियो मेरो छोरी। टिकटक भिडियो सबै फिल्टरको कमाल होला त्यतिखेर, मेबी अलिक काली काली नै थियो क्या तिमी। अहिले बरु गोरी छौ होला होइन, ठुलो भएपछि गोरी थियो, त्यतिखेर चाहिँ अलिअलि काली काली थियो। तर टिकटकको फिल्टरले तिमीले धेरै नै गोरो देखाउँथ्यो के। उ हेर तिमी नै आयो फेरि यहाँ साइडमा रुन। अनि तिमीलाई झुलाउने भनेर यहाँ मन्जु आन्टीले दिनुभएको क्राडल, तर एकचोटि पनि तिमी घुमेन झुलेन त्यसमा, रोएर नमानेर। अनि के भन्छ तिम्रो कपडा राखिदिएको थिएँ मैले सबै क्राडलमा, तिमी चाहिँ भुइँमै खेल्ने काखमै बस्ने। अनि त्यही भएर क्राडल त यत्तिकै युजै भएन अलिकति पनि। कति रुन्छ हेर त तिमी। पापाले डाइपर लिएर आउँदाको खुसी तिम्रो हेर। मैले टिकटक बनाएको थिएँ यहाँ डाइपर राखेर माला ग्या। त्यसपछि छठ सकाएर पूजासुजा सबै सकाएर हामी आइसकेको थियौँ काठमाडौँ। अनि काठमाडौँ आएपछि तिमी 4 मन्थ पनि कम्प्लिट गर्यौ। अनि त्यसपछि 4 मन्थ कम्प्लिट गरेपछि चाहिँ मैले काठमाडौँमै हाम्रो रुममै, हामी किर्तिपुरमा बस्थ्यौँ त्यतिखेर, अङ्कलको घर, ठुलो पापाको घरमा, पापाको साथीको घरमा। अनि त्यही तल मैले यो ब्ल्याङ्केट ओछ्याएर अनि त्यसपछि डाइपरको बनाएर यसरी अनि त्यो फोटोसुट गर्दै थिएँ त्यतिखेर। यस्तो खुब चलेको थियो कि फेसबुकहरूतिर जहाँ पनि जस फोटोसुट गर्ने खुब चलिरहेको ट्रेन्डमै थियो कि बच्चाहरूको 1 मन्थ 2 मन्थ 3 मन्थ भनेर। अब अहिले छ कि छैन थाहा छैन, तिमी कहिले यो भिडियो हेरिरहेको छौ त्यो पनि मलाई थाहा छैन, हेरिरहेको छौ कि छैन त्यो नि थाहा छैन। तर मैले यो भिडियो बनाउने बेला चाहिँ एकदम उ थियो कि ट्रेन्ड नै थियो, 1 month second month third month whole मन्थको 1 इयरसम्मको पुरै फोटोसुट गरेर सबैले पोस्ट गर्थ्यो प्राय। अनि मलाई पनि त्यही हावा चलेको थियो। अनि मैले पनि सबै भिडियो बनाएर फोटोसुट गरेर अनि तिम्रो हरेक महिनामा राख्थेँ कि। अनि म तिम्रो 1 इयर भएपछि पुरै हरेक मन्थको फोटो के अरे धुलाएर अनि एउटा फ्रेम बनाउँछु भनेर विचार गरेको थिएँ। बनाएको पनि होला सायद मेरो मेबी मैले, किनकि म बनाउँछु भनेरै फोटोसुट गरे हो तिम्रो। अनि तिम्रो सुताइको पारा पनि हेर, बेला बेला तिमी यसरी पनि सुत्थ्यौ। अनि त्यसपछि पापाले हामीले लगिदिनु भयो कहाँ त, 4 मन्थ कम्प्लिट भएपछि हामी गयौँ पशुपतिनाथ। तिमीलाई फर्स्ट टाइम बाहिर लगेको हामीले पशुपतिनाथमा चाहिँ। अनि तिमीलाई मैले पार्टी खान पनि लगेँ। त्यसपछि फेरि हामी भोज गयौँ गाउँमा, मामाको बिहे थियो तिम्रो, सुनिल मामाको बिहे। अनि मौसीहरू हेर चिन्छौ, अहिले बुढी भइसक्यो होला मौसीहरू। यो चाहिँ श्रुति दिदी, श्रुति दिदीको नि बिहा भइसक्यो होला। अनि टिकटक भिडियो आयो फेरि, हेर टोपी लगाएको कति क्युट देखेछ त्यतिखेर तिमी। अहिले अब चलन छ कि छैन यो टोपीको, होला मेबी अर्कै खालको टोपी सोपी आयो होला, तर त्यतिखेर चाहिँ चौबन्दी टोपीहरू, चौबन्दी सेटको।
कुमारी, मेरो राजकुमारी, हाँसिदेऊ हाँसिदेऊ।
यस्तै यस्तै धेरै भिडियो छ कि हाम्रो अस टाइम, यो you and me मात्रै हामी दुईजनाको भिडियो हेरेर। पन्जा सन्जा लाएर काठमाडौँमा चाहिँ चिसो हुन्छ, जतिखेर पनि चिसो हुन्छ। तिमीलाई मैले पन्जा सन्जा टोपी सोपी लगाइदिन्थेँ त्यतिखेर। 4 मन्थ्स कम्प्लिट गरेछौ तिमी, ल ठिक छ, हेर्दै जाऊँ तिमी कति महिनासम्म चाहिँ टोपी लगाएको रहेछौ त। यो महिनामा पनि टोपी लगाएको रहेछ तिमीले।
गर्मी त हुन्थ्यो तै पनि मैले लगाइदिन्थेँ, चिसो थियो नि त, चिसोमा त टोपी नलाइ भएन। अनि त्यसपछि 5 मन्थ पनि कम्प्लिट गर्यो तिमी पुन्टुरी, तर वेट चाहिँ जतिको त्यति नै थियो तिम्रो, जति मन्थ कम्प्लिट गरे पनि वेट र हाइट त जतिको त्यति नै थियो के। तिमी अहिले पनि खासै मोटाएको थिएनौ कि, अहिले मैले यो भिडियो बनाउँदा तिमी 9 मन्थ कम्प्लिट गरेर 10 लागिसक्यो, तर 7 केजी नै थियो के।
थप्पड थप्पड मारूंगी साला, थप्पड मारूंगी साला, थप्पड मारूंगी।
हार गोलै हार गोल हार गोल एकछिन एकछिन आराम गर्न त हार गोलै हार गोलै।
हो हार्यो। ल रेस गर।
हार्यो। रेस्ट गर न।
केही बोलेको थिएन, आफै हाँस्यो।
रेस्ट
थप्पड मारूंगी साला, थप्पड मारूंगी।
रेस्ट गर्न त एकछिन।
ल रेस
अनि तिमीलाई यो क्यारेट प्युरी खुवाउनुको पछाडि पनि धेरै ठुलो राज छ के, रिजन छ के। मैले तिमीले यो प्युरी खास 5 मन्थदेखि नै स्टार्ट गरिसकेको थिएँ। टिकटकमा खुब त्यतिखेर टिकटक चल्थ्यो कि, अनि सबैजना टिकटकमा डक्टर बन्ने, यो खुवाऊ त्यो खुवाऊ, यति मन्थदेखि खुवाऊ भनेर मैले 5 मन्थदेखि नै तिमीलाई स्टार्ट गरिदिएको थिएँ। अनि तिमीलाई 2 दिन जति खुवाएँ प्युरी है, क्यारेटको प्युरी, त्यसपछि एप्पलको प्युरी। अनि तिमी त पुरै घाँटी बसेर रुँदा पनि रुनु, पुरै आवाज खोलेर रुन नसक्ने भइसकेको थियो कि। अनि सबैजनाले गाली गरेर फेरि छोडिदिएँ मैले। खास खुवाउन त 6 मन्थ कम्प्लिट गरेदेखि खानिदिने हो नि त एक्स्ट्रा सलिड, तर मैले त्यतिखेर 5 मन्थदेखि नै तिमीलाई प्युरीहरू स्टार्ट गरिदिएको थिएँ कि। अनि तिमीलाई गाह्रो भयो, तिमीलाई रुगाखोकी लाग्यो, आवाज पनि आएन राम्रोसँग, अनि मैले छोडिदिएँ त्यतिखेर चाहिँ खुवाउनलाई। अनि हेर्दा हेर्दै तिम्रो 6 मन्थ पनि कम्प्लिट भयो। अनि 6 मन्थको पनि मैले फोटोसुट गरेको। तिम्रो फेरि फोटोसुट गर्न यति गाह्रो हुन्थ्यो ल हेर, म खेलाउँथेँ अनि मामाले चाहिँ भिडियो बनाइदिनुहुन्थ्यो, फोटो बनाइदियो खिचिदिनुहुन्थ्यो। नभए कि मामाले खेलाउँथ्यो कि मैले खिच्थेँ। यति चकचक गर्थ्यो तिमी, राम्रोसँग फोटो पोज नदिएर, फोटो खिच्न नमानेर यति गाह्रो गराउँथ्यो तिमी। चकचक त थियो नि, बच्चैदेखि चकचक त थियो, दादाभन्दा बढी तिमी चकचक थियौ। तर पछि पछि ज्ञानी पनि हुँदै गइरहेको थियो। अब अहिले चाहिँ कस्ती छौ थाहा छैन, सबै क्वेसन मार्क नै क्वेसन मार्क छ, तर मलाई थाहा हुन्छ म जिउँदैछु भने चाहिँ मैले हेरेरै हुर्कायो तिमीलाई। भिडियो हेर्दा हेर्दा हाँसो आयो कि मलाई बनाउँदा बनाउँदा। अहिले चाहिँ हेर्दै हाँस्दै बस्यो होला तिमी र म यो भिडियो। त्यतिखेर चाहिँ अब म भर्खर भर्खरै सुरु गरेको थिएँ कि मैले बोल्नलाई, यसरी भोइस ओभर गर्नलाई मलाई खास आइडिया पनि थिएन त्यतिखेर राम्रोसँग। अनि तिम्रो सबै अब किन मैले वेस्ट गर्नु, कता कता फेरि मोबाइल अर्को चेन्ज भयो भने यो सबै भिडियोजहरू जान्छ नि त। अनि मेरो गुगल स्टोरेज पनि पुरै फुल भइसकेको थियो कि, अनि गुगल स्टोरेज पनि थिएन, अनि अटोमेटिक सेभ हुन्छ नि त नभए त्यतिखेर भिडियो फोटोजहरू सबै अटोमेटिक सेभ हुन्थ्यो। अनि त्यही भएर मैले सबै यसैमा हालिदिएँ, नरिसाउ ल कान्छी। अनि त्यसपछि पापाले लानुभयो तिमीलाई फन पार्क घुमाउनलाई। ल हिँड नानीलाई, तिमीलाई त पापाले सानैदेखि कता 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 घुमाउन लगेको लगै लगेको लगै, कति बाहिर जान्थे तिमी। त्यति बेला सँगै तिम्रो एकजना हाम्रो घरसँगै एकजना आन्टीले पनि पाउनु भएको थियो कि बच्चा, उसले कहिले बाहिर निकालेको थिएन, तिमीलाई चाहिँ पापाले उहाँ बाहिर लगेको लगै लगेको लगै। अनि तिमी 6 मन्थ कम्प्लिट भइसकेपछि त अब पास्नी गर्नु पर्यो। अनि तिम्रो पास्नीको फोटो भिडियोजहरू हेर। अब पास्नीमा तिम्रो पहिला पूजा भएको थियो, सुरुमा माथि गणेश पूजा भएको थियो, अनि त्यसपछि पास्नी भएको थियो।
चैतौ नमः गजानन्द भूतगजानन्द धूमकेतु गजानन्द च बालकृष्णद्वादश शुक्लं व्रतं शशिगुणं पापनाशं लक्ष्मी सर्वदाभिरं वामहेश्वराभ्यो नमो वामहेश्वराभ्यो नमः। देखा घर में तो देखा का होता
दिनु।
लागे अहिले नै खेउ।
आऊ टिका लगाउनु। दिनभरि मोबाइल मोबाइल। 15 सेकेन्ड 16 सेकेन्ड।
चिसो भयो। ई मत घिच त्यहाँदेखि मलाई खिची है लङ लङ।
नहाउ पनि दुधवा से नहाइल के खिचाइ बा।
हम त खिचला है।
अरे उजर के पनिया सुनाइल ना यो खिचाइ
फोटो ना बस रिकर्डिङ करता नि।
ना कपडा पहनल हाउ कपडा पहनल।
हेलो हेलो।
कान्जी यता हेर, अब रुदान यता हेर न।
तिम्रो पास्नीको छुट्टै ब्लग पनि छ कि एउटा सिँगै, त्यहाँ हेरे नि हुन्छ तिमीले तिम्रो पास्नीमा के के भएको थियो भनेर। पापाले नानाले मिलेर यसरी नाच पनि बान्नु भएको थियो।
आइज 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 न, आइज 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 आइज।
आइज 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 न, आइज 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 न, आइज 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 न, आइज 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 आइज। हाँ, थप्पड़ मारूंगी साला, थप्पड़ मारूंगी साला, थप्पड़ मारूंगी,
हाँस।
थप्पड़ मारूंगी साला, थप्पड़ मारूंगी साला, थप्पड़ मारूंगी साला, थप्पड़ मारूंगी। ए ए ए।
अनि तिम्रो पास्नी सकाएर हामी काठमाडौँ फर्क्यौँ। यो चाहिँ तिम्रो ठुलो दादी।
ओ बुढी त गयो गयो, ओइ लड्यो।
मलाई कस्तो भोक लागिसकेको थियो कि, अनि एकछिन म खाना खान्छु अनि तिमीलाई सुताइदिन्छु भनेर काखमा लिएर बसिरहेको थिएँ। तिमी चाहिँ खाइसकेको थियौ अनि तिमीलाई चाहिँ निन्द्राले झुप झुप गरेर अनि काखमै झुप झुप गरिरहेको थियो तिमी। अनि मैले खास टिकटकमा राख्नलाई त्यो भिडियो बनाएको थिएँ, तर क्वालिटी अलिकति उ थिएन, अँध्यारो थियो, अनि त्यही भएर मैले टिकटकमा चाहिँ हालिनँ। अनि यो चाहिँ फेरि फिल्टरको कमाल, उफ, कोही कोही हिरोइन त तिमीलाई फेरि यति धेरै पसिना हुन्थ्यो नि, त्यसको प्रुफै हाल्छु कि म यहाँ, हेर ल। एकछिन घाममा सुताएको है, कति बिहानको घाम फेरि धेरै पोल्दैन नि त, कस्तो कलिलो घाम हुन्छ, त्यसमा पनि तिमीलाई हेर एकछिनमै पसिना आएर पुरै लुगा भिज्थ्यो कि, आफ्नै लुगा भिजाएर तिमीलाई चिसो लागेर अनि खोकी लाग्थ्यो कि, रुगा लाग्थ्यो, खोकी लाग्थ्यो। अनि त्यसपछि मैले टोपी, तिमीलाई त मोटो लुगा के पनि लाउँथेन त्यतिखेर चाहिँ, खालि बाहिर जाँदाखेरि मात्रै हो लगाइदिने गर्ने। अनि त्यसपछि भयो तिमी 7 मन्थको, 7 मन्थ पनि कम्प्लिट गर्यौ। अनि 7 मन्थ कम्प्लिट भएपछि हामी फेरि गयौँ पशुपति। तिमी सेकेन्ड टाइम पशुपति गए है। पापाले तिमीलाई जहिले मन्दिर, मैले भनेँ नि तिमीलाई पापाले जहिले बाहिर लगिदिनुहुन्थ्यो कि तिमी जति त कुनै बच्चा घुमेको छैन होला। यताको आन्टीको अघि मैले भन्दा भन्दै भिडियो गइहाल्यो, यताको आन्टीको फुच्चे त एकैचोटि सुई लाउन मात्रै जान्थ्यो होइन, कि त ऊ त 7 कि 8 मन्थ भएपछि मात्रै बाहिर निस्क्यो उसको बाबु चाहिँ, तिमीसँगै, तिमीभन्दा 1.5 महिना कान्छो भाइ। तर तिमी त 2 महिनादेखि नै उहाँ तराई जाने, 8 घन्टाको त्यो के भन्छ सुमोमा चढेर बाइकमा चढेर घर गयो कतिचोटि। बिहेमा गएको थियौँ हामी, भोजमा, कता कता। यहाँ पनि पापाले कहिले यो मन्दिर, कहिले दक्षिणकाली, कहिले पशुपतिनाथ सबै लग्नुहुन्थ्यो घुमाउनलाई। अहिले अगाडि आउँछ भिडियोमा, हेर्दै जाऊ, सबै हालेको छु मैले। तिमी हाँस्दै हेर्दै गर, मम्मीले सबै मेरो बेइज्जत गरिदियो दुनियाँको अगाडि भन्ला होइन, तर त्यस्तो होइन, म दुनियाँले देखाउन खोजेको होइन, मैले हाम्रै लागि मात्रै यो भिडियो हालेको छु। मैले फर्स्टमै भनेको पनि छु यो भिडियो तपाईँहरूको लागि होइन, पब्लिकको लागि होइन भनेर। सो हाम्रो लागि मात्रै।
दा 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 भनेको आमै दादा खुसी हुन्छ, दादा खुसी हुन्छ आज।
टिकटक बनाउँदा त तिमी पनि रमाउँथ्यौ कि, तिमी पनि यति स्माइल दिन्थ्यौ, यति क्युट देखिन्थ्यौ नि। हेर न अझ झन् टिकटकको फिल्टर त्यतिखेर यति बवाल थियो, अहिले टिकटक छ कि छैन अब थाहा भएन होइन, तर त्यतिखेर टिकटकको फिल्टर यति बवाल बवाल थियो कि मैले टिकटकको फिल्टर हालेर नि बनाउँथेँ प्रायः भिडियोहरू कति धेरै। अनि तिमी खेलेको हरेक मोमेन्टहरू क्याप्चर गरेर राख्छु भनेर मैले भिडियो बनाएको क्या सबै। अनि त्यसपछि हामी गएको थियौँ दक्षिणकाली मन्दिर। दक्षिणकाली मन्दिर घुमेर पनि आयौँ। अनि फेरि गयौँ बिहेमा, अर्को बिहेमा। तिमी फर्स्टमा मामाको, सुनिल मामाको बिहेमा गएको थियो, यो चाहिँ मौसीको घरमा गएको थियो बिहेमा। अनि त्यसपछि हामी यो तिम्रो घरको दिदी, अङ्कलको छोरी, अनि लाग्यो तिमी 8 मन्थ्स, ए लाग्यो होइन 8 मन्थ्स कम्प्लिट गर्यो। अनि हेर न त्यति लेखुरी मेरो अहिले दुब्ली छ कि मोटी छ थाहा छैन, त्यतिखेर ज्यानै नलाग्ने पनि। तिमी 8 मन्थ कम्प्लिट भएपछि अनि होली पनि थियो कि त्यतिखेर। अनि होलीमा तिमीले सबैले रङ लगाइ, सुरुमा त मैले रङ लगाइदिएँ तिमीलाई, अनि पापाले पनि लगाइदिनु भयो, दादाले पनि लगाइदिनु भयो। अनि होली मनाएँ हामीले राम्रोसँग। अनि फेरि दादा र तिम्रो टाइम हेर, अहिले दादाले तिमीलाई माया गर्छ गर्दैन भन त कान्छी? त्यतिखेर त आमामामा यति माया गर्थ्यो तिमीलाई दादाले, कहाँ राखौँ कहाँ उठाउँ कहाँ बसाउँ, एकछिन भुइँमा बस्न दिँदैन थियो, बोकेर हिँडिहाल्ने। तिमीलाई फेरि दादाको काख मन पर्थेन, बोली चाहिँ मन पर्थ्यो, काख चाहिँ खासै मन पर्थेन, काखमा चाहिँ बस्न मान्थेन तिमी दादाको, अनि भुइँमा चाहिँ खेल्न खोज्थ्यो बढी। अनि दादाले मसँग झगडा गर्नुहुन्थ्यो तिमीलाई बोक्नलाई। अनि भिडियो बनाउँदा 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 म त मेरो मेमोरी यति स्टोरेज फुल भएर मोबाइल ह्याङ भएर तिम्रो भिडियोले गर्दा तिमी जन्मेदेखि मेरो मोबाइल ह्याङ हुन थाल्यो। अहिले 9 मन्थमै यति भिडियो र के अरे फोटोजहरू भइसक्यो कि, अनि सबै मैले हालिदिएँ, फेसबुक युट्युब सबैमा हालिदिएँ।
तँ पनि त्यस्तै खान्थिस् बच्चा बेला।
देखो तो।
खाइट्यो। साहब तोर मामा आइफोन, तोर मामा मोबाइल आइफोन का काम करलो रे। यो चाहिँ हामी फेरि घर जाँदाको बेलाको टाइमको हो। घर हामी त्यतिखेर के गर्न गएको थियो त्यो चाहिँ याद भएन मलाई एक्ज्याक्ट, तर यो कुलेखानीको फोटो हो। तिमी कुलेखानीमा फोटो खिचिदिनु भएको थियो। अनि पापाले फेरि त यो बुढा नीलकण्ठ लानुभएको थियो घुमाउनलाई, इस्कन टेम्पल। अनि त्यही दिन सेम डे हामी अर्को उता बौद्ध पनि गयौँ घुम्नलाई, बौद्धको स्तूपा पनि घुम्यौँ, अनि बुढा नीलकण्ठको इस्कन टेम्पल पनि घुम्यौँ। अनि त्यसपछि मैले स्टार्ट गरेँ मेरो युट्युब च्यानल। ठ्याक्क फर्स्ट ब्लग नै यही थियो, हेर थम्बनेल के थियो मेरो फर्स्ट ब्लगको।
यसको चाख्न देखाए।
अनि यो युट्युबको भिडियोको लागि नै तिमीलाई खुवाएको भिडियो बनाइदेऊ भनेर मामाले सिकाइरहेको थिएँ मैले।
बच्चालाई यो मिठो त जहिले विरुद्ध हुन्छ।
तिमीले कट्टु लगाएको थिएन, अनि कट्टुको तल चाक्न देखाए भनेर भनिरहेको थिएँ मैले मामालाई।
यस्तो क्या
अनि यो चाहिँ मामाले एडिट गरिदिएको थियो। अनि यो चाहिँ तिम्रो मन्जु आन्टीले दिनुभएको गिफ्ट। अनि हामी गयौँ मनकामना टेम्पल। मनकामना टेम्पलको ब्लग पनि छुट्टै छ। पानी परेको थियो यस्तो हामी पुग्दाखेरि, राति बस्ने गरी गएको थियौँ। तिम्रो फर्स्ट केबल कार राइड यही हो मनकामना मन्दिर जाँदाखेरि नै। तिमी पेटमा हुँदाखेरि चाहिँ हामी चन्द्रगिरीको केबल कार चढेको थियौँ, अनि जन्मिसकेपछि चाहिँ मनकामना मन्दिरको केबल कार चढाएको थिएँ तिमीलाई। अनि हेर तिम्रो फोटोज, पापासँग कति क्युट देखेको तिमी त, मसँग खै कस्तो देख्ने हो थाहा छैन। त्यतिखेर तिम्रो पापाको ढाडको प्रब्लम भएर हेर न बाङ्गो उभिएको, नसा च्यापेको थियो पापाको।
लागि सम्पूर्ण गर्ने प्रचलन छ।
सानवी मेरो छोरी बसेछिन् आज, खै लडे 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 उइ लडे।
गाउँ गाउँमा महलवासी सम्बन्धित पितृहरूका लागि प्रसादको क्वात्र हुने विविध प्रकारका रीतिहरू तयार गर्ने चलन छ।
अन्डा अन्डा हो त्यो।
महलगामाले आफ्नो घरको गृह देवस्थल ज्यूहरूमा आफ्ना पितृहरूका साथै कुल देवी देवताहरूलाई ढिकी, नारियल भात लगायत केरा, देब्रे चढाउँदछन्।
सानी सानी माथि हेर त, ओइ पुन्टी
अष्टमी तिथिमा पितृहरू आआफ्नो भाग खान आउने लोकविश्वास गर्दछ।
दाल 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 दाल।
पुन्टी
अतः सम्पूर्ण प्रसादहरू ज्यूहारमा चढाइसकेपछि ज्यूहार कोठा सुनसान छोडिदिनु पर्दछ।
नानी
हात ताकी।
कुपिण्डको बलि आदिमकालदेखि प्रचलित बलि प्रथाको वैकल्पिक स्वरूप हो।
ब्यागमा बुझाउन
सानवी यता हेर, सानवी रिसाउँछ अहिलेदेखि रिसाउँछ?
नानी, त्यो सूर्यको बुझाउनु।
है बसेछ बसेछ सानो राम्रोसँग बसेछिन्।
असोज महिनामा पर्ने दस्या अर्थात् दशैं थारू लोक संस्कृतिको अर्को महत्त्वपूर्ण पर्व हो।
सानवी ए सानवी।
अब चाहिँ तिमी 9 मन्थ कम्प्लिट गरेर 10 मन्थ लागिसकेको थियो, तर मैले 9 मन्थको फोटोसुट गर्न भ्याइनँ, बिजी बिजी भएर। अनि लगभग 7-8 दिन भइसक्यो। अनि धेरै दिनपछि त के फोटो खिच्नु भनेर मैले तिम्रो पुरानै फोटोमा एडिट गरेँ।
कुची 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 कुची।
अनि यतिखेर हामी फेरि घर गएको थियौँ। तिम्रो मित बुवाको बहिनी र भाइको बिहे थियो। अनि कोइलाभार माताहरूको पनि दर्शन गऱ्यौँ। तिम्रो यो 4th कि 5th time थियो 9 मन्थमा घर गएको, ट्राभल गरेको, त्यत्रो 8 घन्टाको बाटो हिँडेर के अरे उसमा सुमोमा चढेर गएको थियौँ हामी। दुईचोटि चाहिँ पापासँग गयौँ बाइकमा, अनि दुईचोटि चाहिँ सुमोमा गएको थियौँ हामी तिमीलाई लिएर। अनि यो चाहिँ हेर पुन्टुरी 9 मन्थ कम्प्लिट भएर 10 लागिसक्यो, तैपनि ज्यान यस्तो थियो लिखुरीको। सबले दुब्ली दुब्ली भन्थे तिमीलाई, मोटो नभएर मुसी मुसी भन्थे। अझ पापाले त मुसी पनि भन्थे, भन्नुहुन्थ्यो सरी। अनि सानबी नाम तिम्रो फुपूले राखिदिनु भएको थियो, तर पापाले सानबु ए सानबु मात्रै भन्नुहुन्थ्यो कि। अनि दादाले पछि पछि के भन्थे अरे, तिम्रो दादासँगै सुन, यहाँ दादाले के भन्नुहुन्थ्यो, दादा र पापाले कुलु भन्थ्यो अरे तिमीलाई सानोमा, कुलु भन्थ्यो पापा र दादाले, ए कुल्लु।
कुल्लु।
अनि नानीले सोध्थ्यो कुल्लु भने के हो, तिमीहरू किन खालि नानीले कुल्लु भन्छ? अनि पापाले भन्थ्यो कुल्लु माया गरेर भनेको नि। अनि हेर न 9 महिना के अरे 10 महिना लागिसक्यो यसरी ओर्लिन्छ यो माथि चढेर, त्यत्रो बेड छोडेर माथि दुईवटा सिरानीको माथि चढेर अनि बल्ल स्वाट्टै तल झर्थ्यौ तिमी, यस्तो थियो।
अनि सानवी तिमी त यस्तो झ,
आजभोलिको फेभरेट प्लेस सानवीको खेल्ने, खै सानवीको खेल्ने फेभरेट प्लेस। सुतेर उठ्छिन् या बेडमा राखेकै सिधै भित्ता समातेर उतै खेल्न जान्छन्। अहिले लाइट बलेको देखेर यतै ध्यान छ। खेला नि त खेला, लाइट निभाइदिउँ ल, खेला ल ल खेला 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 खेला, स्माइल गर्दै खेला। खै सानबु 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 हाई गरिदेऊ, हाई गरिदेऊ, हाई खै खै हाई गरेको नाइ रे, मुड छैन, I'm not in a mood भनिदेऊ। तिम्रो 10 मन्थ हुँदासम्मको भिडियो यति हो। अब अगाडि दादाले के बोल्नुहुन्छ सुन, अनि त्यसपछि 2 महिनाको म फेरि बनाउँछु, अपलोड गर्छु।
सानवी तिमी त पहिला पहिला झर्थ्यौ होइन, अब एकछिन यहाँ हेर तिमी कुरा गरेको। पहिला त तिमी उफ्री उफ्री आउँथ्यो, त्यो खस्थ्यो, अहिले त तिमी बस्न सिकिसक्यो।
तिम्रो दादाको भोइस कस्तो थियो सुन है, तिमी 10 मन्थ हुँदाखेरि तिम्रो दादा 10 इयर्सको थियो। ल सुन, 4 क्लासमा पढ्थ्यो दादा तिम्रो, 3 क्लासमा पास भएर 4 क्लासमा गएको थियो बल्ल बल्ल। पढाइमा एकदम कमजोर थियो दादा। सुन अझ के भन्नु छ?
के भन्नु छैन, तर यो हेर्नु।
गफाडी, तिम्रो दादा धेरै गफाडी थियो, गफ मात्रै गर्न आउँथ्यो तिम्रो दादालाई होइन?
अनि तिमी त पहिला यसरी पनि ओर्लिन आउँथ्यो।
बाई बाई भनिदेऊ।
ल बाई।
हाँस्छ अझै बदमास केटी ओर्ली। कस्तो राम्रो टेक्निक सिक्यो त, कस्तो राम्रो तरिका सिकेको त छोरी, गुड गर्ल हो। बस्न नि आयो अब, बस्न पनि आयो अब बेड छोडेर होइन भुइँमा। अब तिमीलाई सुतेपछि हेर्नु पर्दैन नि, आफै उठेर खेल्न जान्छौ होइन ओर्लेर। उठेर यसरी ओर्लेर किचनमा जाऊ है, जाऊ। ल तिमीलाई धेरै धेरै धन्यवाद, हेऱ्यौ, हाँस्यौ, रमाइलो गर्यौ। हेऱ्यौ कि हेरेनौ थाहा छैन, हेरे छैन भने मलाई थाहा छ तिमी र म सँगै बसेर हेरिरहेको छु यो भिडियो भनेर अहिले पनि।